रोशनी शाहीले आफैले चाहिँ नि मलाई केही भएको छैन भनेपछि किन छानबिन गर्ने? राज्यले कुनै सूचना प्राप्त गरेको आधारमा पनि छानबिन गर्न सक्छ, तर त्यो चाहिँ नि प्रमाण कमजोर हुन जान्छ र यस्तो कमजोर प्रमाणबाट कुनै पनि आरोप स्थापित हुन सक्दैन, त्यो आरोप झुटा साबित हुन जान्छ। र पुलिस त्यस्तो काममा किन फस्नु? पर्याप्त मात्रामा बहुमत भएको हुनाले सभामुख नेकपाले लिने, उपसभामुख चाहिँ अर्को दललाई, नेकपा बाहेकको दल, खास गरी काङ्ग्रेसलाई दिने गर्नको निम्ति उपसभामुखले राजीनामा दिएपछि ज्येष्ठ सदस्यले सभाको अध्यक्षता गर्ने र त्यसले निर्वाचनको प्रक्रिया सुरु गर्ने र सभामुख र उपसभामुख दुवैको चुनाव गर्ने। अबको प्रक्रिया त्यही हो। के भने उपसभामुखले संसद सचिवालयमा राजीनामा दर्ता गर्ने हो, त्यो राजीनामा ज्येष्ठ सदस्यले संसदमा पढेर सुनाउने हो। त्यसकारण ठाउँ नहुने कुरै भएन। यो चाहिँ अब राजनीतिक दलको निर्णय के हुन्छ मलाई थाहा भएन। कानुनी दृष्टिकोणले, संवैधानिक दृष्टिकोणले चाहिँ यो दिनैपर्छ। एउटा नेकपाको सभामुख हुन्छ, उपसभामुख चाहिँ अर्को दलको हुन्छ। अर्को दल भन्नाले काङ्ग्रेसै भएको राम्रो। काङ्ग्रेसलाई सभामुख दिन हुन त पार्टीका नेताले दिए मलाई थाहा भएन, तर मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने दिनु हुँदैन। किनभने बहुमत जसको छ त्यसैले त्यही बहुमतको आधारमा सभामुख निर्वाचित हुने हो। बहुमत नेकपाको छ, त्यस कारणले नेकपाको चाहिँ उम्मेदवार दिएर नेकपाले नै व्यवस्थापिका संसदको चाहिँ या सङ्घीय संसदको अथवा प्रतिनिधि सभाको नेतृत्व लिनुपर्छ, किनकि नत्र सरकार चलाउनलाई अप्ठ्यारो हुन्छ।